आनेगासेयो, नमस्ते। कोरियन भाषाको तयारी गर्ने क्रममा आजको यस भिडियोमा चाहिँ कोरियाको राष्ट्रिय जनावर, राष्ट्रिय चरा र राष्ट्रिय फुलको बारेमा चाहिँ क्वेसन लिएर आएको छु। किताबभन्दा बाहिरबाट सोध्न सक्ने एकदमै महत्त्वपूर्ण क्वेसनहरू रहेका छन्। क्वेसन नम्बर 111 मा चाहिँ रहेको छ होराङ्गी बाघको बारेमा, औई पनि हो यो। होराङ्गी भनेको बाघ भनेको हो। होराङ्गी यहाँनिर भन्छ होराङ्गी नुन, होराङ्गी चाहिँ अर्थात् बाघ चाहिँ कोयाङ्गी वा बिरालोसँग सोखानुन पर्ने अथवा मा पर्ने भन्न खोजेको, बिरालो प्रजातिमा पर्ने सोखादा अन्तर्गत पर्नु भनेको हो। बिरालो प्रजाति अन्तर्गत पर्ने खोयु थोङमुल इम्निदा, खोयु भनेको स्तनधारी थोङमुल इम्निदा जनावर हो। खोयु स्तनधारी जनावर हो। होराङ्गी नुन, होराङ्गी चाहिँ सौल ओलम्पिक हेवे कार्यक्रम उत्सवमा को मासु पथु मास्कट मास्कको रूपमा चाहिँ सन्जङ थोइल छङदुरो छनौट हुने स्तरको, सन्जङ भेदा भनेको छनौट हुनु। कोरियाको चाहिँ सौलको ओलम्पिक कार्यक्रममा चाहिँ मास्कको रूपमा छनौट भएको हानगुक इन ए कोरियनहरू बीच मेउ एकदमै ज्यादै, मेउ अर्थात् आजु भनेको एकदमै ज्यादै भनेको एकदमै उछिन सोखान थोङमुल इम्निदा, उछिन सोक मेउ भनेको एकदमै ज्यादै भयो। छिनसोक खान छिनसोक खादा कोरियनहरूबीच चाहिँ एकदमै चिनिएको थोङमुल भनेको जनावर इम्निदा हो। हानगुगे कोरियाको खनगुक सी भा राष्ट्र निर्माणको समय, खनगुक खादा भनेको राष्ट्र निर्माण गर्नुबाट भन्छ खनगुक सिन्हा राष्ट्र निर्माणको कथा। कोरिया निर्माण भएको पहिलाको दन्ते कथा, पौराणिक कथा। दन्ते कथामा पनि थुङजाङ हाम्य प्रकट गरिएको छ भने थुङजाङ हादा भनेको प्रकट गर्नु, प्रकट गरिएको छ भने खु खाके त्यसबाहेक एर धेरै सरवारुल, सलवा भनेको कथा, पुराना कथा, पौराणिक कथाहरूमा तिरोथाय समावेश गरी खुरिङग्वा चित्र र छोगाक मूर्ति, छोगाक भनेको मूर्ति भनेको हो, छोगाक मूर्ति आदि मिसुलफुम ए, मिसुलफुम भनेको कलात्मक सामग्री, मिसुलफुम कलात्मक अर्थात् मूर्तिकला।
मूर्तिकलामा पनि मानी धेरै थुङजाङ हागो इसुनिदा प्रकट गरिएको छ, देखाइएको छ। हानगुक मिन्जोकवा कोरियन नागरिक र होराङ्गी नुन बाघ चाहिँ थुकबेरान विशेष कोरियन नागरिक र बाघको चाहिँ विशेष इनयन भनेको पूर्व जन्मको सम्बन्ध, इनयन पूर्व जन्मको चाहिँ सम्बन्ध इत्ताको हागेस सुनिता छ भनेर पनि भनिन्छ। इन एन इन एन भनेको पूर्व जन्मको सम्बन्ध। यहाँनिर के भन्यो त भन्दा होराङ्गिनुन बाघ चाहिँ खोयाङ इ वा ए बिरालो प्रजातिमा सोगानुन पर्ने खोयु थङ्मुल इम्निदा स्तनधारी जनावर हो। होराङ्गिनुन बाघ चाहिँ सौल ओलम्पिक 대회 कार्यक्रमको चाहिँ उत्सवको मासुखोथु र मास्कटको रूपमा सन्जङथेल छङ्दोरो छनौट हुने स्तरको हानगुगिन एगे कोरियनहरू बीच मेउ एकदमै छिन्सोक हान थङ्मुल इम्निदा चिनिएको जनावर हो। हानगुगे कोरियाको खनगुक सिन्वा एदो राष्ट्र निर्माणको दन्ते कथामा पनि थुङजाङ हाम्य प्रकट गरिएको छ भने खु फाके त्यसबाहेक ए र सर्वा विभिन्न कथामा समावेश गरी खुरिम चित्र र छोगाक मूर्ति आदि मिसुलफुमेदो मूर्तिकलामा पनि मानी धेरै थुङजाङ हागो सुनिदा प्रकट गरिएको छ। हानगुक मिन्जुकवा कोरियन नागरिक र होराङ्गिनुन बाघको थुकबेरान विशेष इनयनी इत्तागो हागेस सुनिदा पूर्वजन्मको सम्बन्ध रहेको पनि भनिन्छ। अप्सन नम्बर 1 मा भन्छ होराङ्गी ए बाघको ध्यान बारेमा सर्वा वा कथा तथा मिसुलफोमुल मूर्तिकला फुलसु अप्सुनिदा देख्न सकिँदैन। बाघको बारेमा कथा, पौराणिक कथाहरू तथा मूर्तिकला देख्न सकिन्न भन्छ। मूर्तिकला तथा कथाहरूमा समावेश गरिएको छ, देख्न सकिन्छ भनेको छ। अप्सन नम्बर 2 मा भन्छ होराङ्गी नुन बाघ चाहिँ सेगे एस विश्वमा मेउ एकदमै छिन्सोक खान चिनिएको थोङ्गुल इम्निदा जनावर हो। सेगे विश्वमा नै एकदमै चिनिएको जनावर हो भन्छ। यहाँनिर भनेको छ हानगुगिन एगे कोरियनहरू चाहिँ हरूबीच चाहिँ मेउ एकदमै छिन्सोकान थोङ्गुल इम्निदा चिनिएको जनावर हो भनेको छ। यहाँ कोरियनहरू बीच एकदमै चिनिएको जनावर हो, विश्वमै चिनिएको जनावर भनिएको छैन। अप्सन नम्बर 3 मा भन्छ हानगुक मिन्जोकवा कोरियन नागरिक र होराङ्गी नुन बाघको थुकबेरान विशेष यिनीनी पूर्वजन्मको सम्बन्ध इसुनिदा छ भन्छ। विशेष सम्बन्ध छ। उत्तर नम्बर 3 यहाँबाट चाहिँ भनेको छ कोरियन नागरिक र बाघको विशेष पूर्वजन्मको सम्बन्ध रहेको पनि भनिन्छ। त्यस्तै अप्सन नम्बर 4 मा रहेको छ होराङ्गिनुन बाघ चाहिँ हानगुकेस कोरियामा थुङजाङहान प्रकट भएको जकी खौई अप्सुनिदा प्रकट भएको अनुभव चाहिँ खासै छैन भन्छ। कोरियामा नै प्रकट भएको भनेर भनिएको छ। त्यस्तै क्वेसन नम्बर 112 मा रहेको छ। क्वेसन नम्बर 112 मा चाहिँ मुगुङवाको बारेमा अघि रहेको छ। मुगुङवा भनेको कोरियाको राष्ट्रिय फूल हो। एरोबुथ प्राचीन कालदेखि पहिल्यैदेखि हानगुक मिन्जोके कोरियन नागरिकको साराङुल फादा ओन माया पाई आएको। मुगुङवा नुन मुगुङवा चाहिँ हानगुगुल कोरियालाई साङजिङ हानुन चिनाउने अर्थात् प्रतीक गर्ने कोछुरो फुलको रूपमा एङोनी फिगो सधैँभरि फुल्ने तथा फियस फुलेर छिजी आनुन नझर्ने फुलको रूपमा तुत छिनिगो इसुनिदा अर्थ बोकेको छ। यत खिरकुल फुमेन पहिला पहिलाको रेकर्ड पुरानो रेकर्ड, यत भनेको पुरानो भनेको यत पुरानो किरोक भनेको रेकर्ड, पुरानो रेकर्डलाई फोमेन हेऱ्यो भने हानगुक मिन्जोगुन कोरियन नागरिकहरूले मुगुङवालाई चाहिँ गोजोसन इछनबुद्ध गोजोसन भन्ने राज्य हुनुभन्दा पहिल्यैदेखि नै हानुल नाराय कोछुरो आकाशको देश भन्नुको मतलब स्वर्गीय फुल, स्वर्गको फुलको रूपमा खुइहागे महत्त्वपूर्ण तरिकाले, खुइहादा भनेको बहुमूल्य सम्मानजनक सम्मानजनक अथवा बहुमूल्य मूल्यवान तरिकाले चाहिँ यज्ञ सोच्द हे गोजोसन भन्दा पहिल्यैदेखि नै कोरियालाई चाहिँ हानुल नाराय कोछुरो खुइहागे यज्ञ। त्यस्तै छुङ्गुक एसनुङ चीनले चाहिँ हानगुक कोरियालाई एरोबुथ पहिल्यैदेखि प्राचीन कालदेखि मुगुङवागा फिगो छिनुन खुन्जाए नारा रागो छिन्सो यसुनिदा मुगुङवा फुलेर अस्ताउने अथवा झर्ने सदाबहार देशको रूपमा प्रशंसा गरेको छ। खुन्जा खुन्जा भनेको सदाबहार भन्छ। 칭송하다 प्रशंसा गर्नु, प्रशंसा गरेको थियो। उरिनुन हामीहरू चाहिँ मिन्जोकका नागरिक र हामके सँगसँगै नागरिकहरू सँगसँगै एङग्वाङवा, एङग्वाङ भनेको गौरव, गौरव र सुनान, सुनान भनेको दुःख कष्टहरू भनेको हो। सुनान कष्टहरू खाच्छी हेओन सँगै लिई आएको नाराको राष्ट्रिय फुल मुगुङवारुल मुगुङवालाई थौक अझै साराङ आगो माया गरेर छाल राम्रोसँग खाकुम्य खाकुव सजाएर, खाकुदा भनेको सजाउनु भनेको, खाकुदा अथवा कुमिदा, खाकुदा अथवा कुमिदा भनेको सजाउनु, सजाएर खोखिहान बहुमूल्य 성신 उल एङोनी इय नागाया हालगत आसम्निदा सधैँभरि सधैँ सधैँभरि जोटिएर जानुपर्ने हुन्छ। अप्सन नम्बर 1 मा भनेको छ मुगुङवारुल मुगुङवालाई हानुल नारा ए स्वर्गको कोछुरो फुलको रूपमा आल्गो इसुनिदा चिनिएको छ, चिन्दै आइरहेको छ भन्छ। यहाँनिर पहिल्यैदेखि हानुल नाराए कोछुरो स्वर्गको फुलको रूपमा सम्मानका साथ मानिएको छ। त्यस्तै अप्सन नम्बर 2 मा भन्छ गोजोसन इछन बुथ गोजोसन भन्दा पहिलादेखि नै हानगुकुल कोरियालाई खुन्जा ए सदाबहारको नारारो रागो देशको रूपमा छिन्सोङ हेसुन्दा प्रशंसा गरिएको थियो भन्छ। गोजोसन इछन बुथ गोजोसनको स्थापना भन्दा पहिल्यैदेखि चाहिँ हानुल नाराए कोछुरो चाहिँ खियागे एगेसुनिदा स्वर्गको फुलको रूपमा मान्दै आइरहेको थियो, सम्मान गरिएको थियो। यहाँनिर खुन्जा ए नारारो चाहिँ एरो बुथ पहिल्यैदेखि मुगुङ्गा फिगो छिनुन खुन्जाए नारा रागो छिन्सोङ हेसुनिदा पहिल्यैदेखि नै गरिएको थियो भन्छ। गोजोसनको पालादेखि नभई पहिल्यैदेखि नै एरो बुथ चाहिँ हुनुपर्थ्यो। मुगुङवानुन मुगुङवा चाहिँ हानगुगुल कोरियालाई साङजिङ हाजिमान प्रतीक गरे तापनि चिनाए तापनि यङ्गोनी फिगो सदा सधैँ चाहिँ फुलेर पाल्ली छिम्निदा छिट्टै झर्दछ अथवा अस्ताउँछ भन्छ। पाल्ली छिम्निदा नभएर सधैँभरि छिजी आनुन भनेछ, नअस्थाउने फुलको रूपमा चाहिँ लिइन्छ, छिट्टै झर्दैन। यो पाल्ली भन्नु मिलेन यहाँनिर, पाल्ली छिम्निदा। हानगुक सारामतुरुन कोरियन मानिसहरू छैगुन बुद्ध आजभोलि चाहिँ अहिले हालसालै आएर मुगुङवारुल मुगुङवालाई छोवा हागे थयसुन्दा मन पराउने भएका हुन् भन्छ। अहिले छैगुन बुद्ध नभइकन एरो बुद्ध चाहिँ भन्नु पर्थ्यो।